यो हो लाल इन्टरटेनमेन्ट। नायिका रेखा थापा पनि नायिका ऋचा शर्माको पक्षमा बोलेकी छिन्। चलचित्र छक्का पन्जा टिम र नायिका ऋचा शर्मा बीच देखिएको फेसबुक सवाल जवालमा अब नायिका रेखा थापा पनि प्रवेश गरेकी छिन्। नायिका रेखा थापाले आफू नायिका शर्माको पक्षमा रहेको भन्दै एक पत्रकारको स्ट्याटसमा कमेन्ट गरेकी छिन्। रेखाले एक पत्रकारको स्ट्याटसमा कमेन्ट गर्दै लेखेकी छिन्, ऋचा शर्माले भिडियोमा दर्शकलाई मूर्ख भनेकी छैनन्, उनी बुद्धिमान महिला हुन्। के बोल्ने के नबोल्ने उनलाई थाहा छ। एउटा महिलाको पछि लागेको देखेर अचम्म लागेको छ मलाई। खै उनीहरूबाट सामाजिक रूपान्तरणको पनि अपेक्षा थियो, तर जोकर भन्दा माथि नउठ्ने भए। रेखाले छक्का पन्जाको टिमलाई जोकर भन्दै कमेन्ट गरेपछि यसमा निर्देशक दिपाश्री निरौलाले जवाफ फर्काएकी छिन्। दिपाको जवाफ कुनै आक्रामक र असभ्य छैन। उनले लेखेकी छिन्, धन्यवाद रेखा। रेखाको प्रतिक्रियासँगै फेरि एकपटक दिपा र उनको सम्बन्ध चिसिएको बुझ्न धेरै सोचिराख्नै पर्दैन। केही समय अगाडि पनि दिपा र रेखाबीच बोलचाल बन्द भएको थियो, तर चलचित्र म यस्तो गीत गाउँछुको प्रिमियरमा पुगेका यी दुईले एक अर्कालाई गालामा चुम्बन पनि गरेका थिए। यसैले भनिन्छ, चलचित्र क्षेत्रमा कोही कसैको स्थायी शत्रु र मित्र हुँदैनन्। अब केही समयपछि रेखाले दिपासँग यस्तै अङ्कमाल गरेको तस्बिर देख्दा दर्शकले अचम्म मान्नेछन्।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, तल रातो बटनमा क्लिक गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।